नमस्कार, म डिकमाया लुहागुन आङदेम्बे, माङसेबुङ गाउँपालिका वडा नम्बर 1, श्री महिला गजुरमुखी बहुउद्देश्य सहकारी संस्थाको अध्यक्ष। यो हाम्रो श्री महिला गजुरमुखी बहुउद्देश्यीय सहकारी संस्थाको अध्यक्ष भएको हैसियतले हाम्रो संस्थाको परिचय मैले दिनुपर्दा चाहिँ हाम्रो जम्मा माङसेबुङ गाउँपालिका 1 नम्बर वडामा चाहिँ हाम्रो एउटा महिला मात्रै भएको छुट्टै संस्था छ। जम्मा 632 जनाको सेयर सदस्य भएको एउटा संस्था छ र यो सेयर सदस्य भएको संस्थाले चाहिँ अहिलेसम्म हामीले कृषि क्षेत्रदेखि लगेर हरेक महिलाहरू सम्बन्धी महिलाहरूलाई उद्धार गर्ने कामदेखि लगेर हरेक महिलाहरूको क्षेत्रमा चाहिँ हामीले एउटा सहकारी भएको नाताले पनि कुनै पनि हामीले सहकारीलाई आर्थिक हिसाबमा माथि उठाएर लानुपर्छ मात्रै नभनिकन हामीले चाहिँ महिलाहरूको जीवनस्तर उक्सेर जानुपर्छ र कुनै पनि महिलाहरू पीडामा हुनुहुँदैन भन्ने हिसाबले चाहिँ 632 जनाको चाहिँ म नेतृत्व गरेर बसेको छु। र यो हाम्रो संस्थाले चाहिँ अहिले आएर चाहिँ कृषि क्षेत्रमा पनि एउटा वडा कार्यालय र एग्रो इलामसँग सम्झौता गरेर चाहिँ हामीले हामीलाई आर्थिक सहयोगमा माङसेबुङ गाउँपालिकाको वडा नम्बर 1बाट आर्थिक सहयोग यहाँभन्दा 3 वर्ष अगाडिदेखि नै हाम्रो वडाले सहयोग गरिरहेको छ। वडाले सहयोग गरिरहेको चाहिँ हाम्रो 2081देखि यता हामीलाई सहयोग गरिरहनु भएको छ। यो सहयोग गरेकोमा चाहिँ हामीलाई बेसार खेतीको लागि चाहिँ वर्षको 75,000को दरले हामीलाई आर्थिक सहयोग गरिरहनु भएको छ। र यो 75,000कोमा चाहिँ हामीले कृषकहरूलाई बेसार वितरण गर्ने, बेसारको बिउ वितरण गर्ने काम गरिरहेका छौँ। बेसारको बिउ वितरण गरिराख्दाखेरि माङसेबुङ गाउँपालिकाको 1 नम्बर वडाबाट हामीले बेसार वितरण सहकार्यमा महिला सहकारी संस्थाबाट चाहिँ यस बेसार वितरण बिउ वितरण गर्ने काम भइरहेछ। र यसलाई हामीले जुन 75,000को बेसार पहिलो वर्ष बाँडेका थियौँ, पहिलो वर्ष बाँड्दाखेरि जम्मा हामीले 26 जनालाई 20 क्विन्टल बेसार बाँडेका थियौँ। र त्यसैको हामीले चाहिँ यो बेसार चाहिँ पछि साझेदारीमा 10 किलो बेसार लगेको छ भने 5 किलो ल्याउने शर्तमा बेसार बिउ वितरण गरेका थियौँ। र हाम्रो 20 क्विन्टल हामीले बेसार वितरण गर्दाखेरि 10 क्विन्टल अर्को साल हामीलाई उपलब्ध भयो। र त्यसैमा हामीले फेरि पनि त्यो 10 क्विन्टलमा बेसार फेरि पनि वडाकै 75,000ले त्यो 75,000 माथि थपेर त्यो 10 क्विन्टललाई फेरि थपेर हामीले बेसार बिउ वितरण गऱ्यौँ। र वितरण गर्दाखेरि जम्मा दोस्रोचोटिमा हामीले 30-40 क्विन्टल बेसार लगभग वितरण गऱ्यौँ। र त्यो बेसार वितरण गर्दाखेरि फेरि पनि हामीलाई त्यो बेसारको 40 क्विन्टल बेसारको चाहिँ हामीलाई 20 क्विन्टल बेसार प्राप्त भयो। त्यो फेरि त्यही बेसारको बिउमा थपेर हामीले फेरि पनि अर्को साल जस्तो हामीले 81-82मा पनि बेसार वितरण गऱ्यौँ। जम्मा अहिलेसम्म हामीले 81-82 देखि लगेर बेसारको बिउ वितरण गर्ने काम हाम्रो अत्याधिक माङसेबुङ गाउँपालिका पहिला चाहिँ हामीले सेयर सदस्यलाई मात्रै वितरण गर्ने गरेका थियौँ, तर अहिले चाहिँ सम्पूर्ण महिलाहरूलाई नै बिउ वितरण गरिरहेका छौँ। 1 नम्बर वडाका सम्पूर्ण जो निम्न स्तरका महिलाहरू हुनुहुन्छ उहाँहरूलाई पनि समेटेर उहाँहरूलाई पनि हामीले बिउ वितरण गर्ने काम गरिरहेका छौँ। र यसपालि हाम्रो जुन बेसारको बिउ वितरणमा हामीले माङसेबुङ गाउँपालिकाको 1 नम्बर वडाको तर्फबाट रु 1 लाख यसपालि चाहिँ हामीले बिउ वितरणको लागि 1 लाख रुपियाँ वडा कार्यालयले दिनुभएको थियो। र त्यही 1 लाखमा थपेर यसपालि चाहिँ हामीले बिउ वितरणदेखि लगेर हामीले केही पाउडर पनि उत्पादन गरेका छौँ। र यसपालि चाहिँ हामीले माङसेबुङ गाउँपालिकाको तर्फबाट हामीलाई एउटा फ्याक्ट्री नै उपलब्ध भएको छ उहाँहरूको माङसेबुङ गाउँपालिकाको आर्थिक सहयोगमा। र हाम्रो श्री महिला गजुरमुखी बहुउद्देश्य सहकारीको साझेदारीमा चाहिँ हामीले बिउ वितरणदेखि लगायत जुन हाम्रो जम्मा 10 देखि 10 लाखसम्मको चाहिँ मेसिनरी सामग्री सबै उपलब्ध भइवरी यो हामीले अब फ्याक्ट्रीलाई चाहिँ हाम्रो जुन बेसारलाई प्रशोधन गरेर यसै माङसेबुङ एकबाट चाहिँ ठाउँ ठाउँमा पुर्याउने काम चाहिँ हामीले गर्ने कोसिस गरिरहेका छौँ। यसपालि हामीले सुरुवात गरेका छौँ। यो सुरुवातलाई अब माङसेबुङ गाउँपालिकाको मात्रै सहयोग नभएर अन्य ठाउँहरूबाट नि हामीलाई सहयोग हुन्छ होला भन्ने आशाका साथ हामीले काम गरिरहेका छौँ। र हामीलाई अहिले यो मिसिनहरूमा चाहिँ जम्मा हाम्रो पहिलो उसमा धुने मिसिन छ, त्यस पछाडि धुने मिसिन, त्यस पछाडि ग्रेडिङ गरेर यो तास्नेदेखि लगायत चाना काट्ने, चाना काट्नेदेखि लगायत सुकाउने डायर ठुलो, त्यो डायरमा सुकाइसके पछाडि चाहिँ हामीले पिस्ने गरेर जम्मा हाम्रो काम अहिलेसम्म भइरहेको छ। र यस कामलाई निरन्तर दिनको लागि माङसेबुङ गाउँपालिकाले पनि हामीलाई ठुलो आर्थिक सहयोग गर्नुभएको छ। अझै पनि माङसेबुङ गाउँपालिकाको तर्फबाट यसलाई हामीले ठुलो सहयोग हामीलाई आवश्यकता छ। यो सहयोगको आवश्यकतामा हामीले माङसेबुङ गाउँपालिकासँग आशा गरेका छौँ। र अहिले हामीलाई यो सुरुवात मात्रै छ, सुरुवातकाल छ। पछि यसलाई चाहिँ एउटा उद्योग बनाएर यसलाई माथि लान सक्छौँ भन्ने आशा छ। र हाम्रो अहिले व्यवस्थित भएको छैन त्यति राम्रो। यसलाई हाम्रो जुन प्रशोधन केन्द्र छ, प्रशोधन केन्द्रमा घेराबारा भएको छैन। र यो हामीलाई अब अहिले पुरै व्यवस्थित गर्नको लागि केही रकमहरूको पनि आवश्यकता छ। र यो रकमहरूको पनि आवश्यकताको लागि माङसेबुङ गाउँपालिकाले ठुलो सहयोग गर्नुहुन्छ भन्ने आशा छ। र फेरि यस क्षेत्रका महिलाहरूलाई उद्यमी बनाएर लान सकिन्छ भन्ने पनि मैले ठुलो आशा गरेको छु। यो हामीलाई बेसार रोपेर मात्रै पनि हुँदैन, बेसारको लागि कसरी रोप्ने, के गर्ने, यसलाई कसरी फलाउने भन्ने खालको पनि हामीलाई आवश्यकता पर्छ। त्यसले गर्दाखेरि बेसारको हामीलाई तालिमको पनि आवश्यकता छ। यो तालिम पनि हामीलाई एकदम खाँचो छ। यो तालिमको पनि माङसेबुङ गाउँपालिकासँग आशा गरेका छौँ। हरेक चिजलाई त्यतिकै फ्याँकेर मात्रै हुँदैन, त्यसलाई बढाएर लानुपर्छ भन्ने आशा छ। र हामीले अहिलेसम्म यो बेसार को एकदम कृषि क्षेत्रमा बेसारको लागि चाहिँ माङसेबुङ एक नै लाग्नेछ भन्ने आशा छ। र यो क्षेत्रमा हामीले बेसारको लागि काम गर्दै आउँदाखेरि भोलि गएर कुनै महिलाहरूको लागि चाहिँ कुनै बाहिर जाने र कुनै आफ्नो घर छोडेर अन्तैतिर गएर रोजगारी काम गर्ने बाट चाहिँ हामी एकदम मुक्त हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र विशेष गरेर हामीलाई एउटा महिलाले कुनै पनि काम गर्नको लागि धेरै गाह्रो हुन्छ र कृषि क्षेत्रमा कुनै काम गर्दाखेरि महिलाहरूको भोलि गएर महिलाहरूको स्तर उन्नति भएर जान्छ भने कृषि क्षेत्रमा काम गर्दै जानुपर्छ भन्ने खालको पनि एउटा म सम्पूर्ण महिलाहरूलाई भन्न चाहन्छु। अहिलेसम्म हामीले गर्दै आएका काम, जस हाम्रो यो सहकारीबाट गर्दै आएका कामलाई निरन्तर रूपले सबै साथीहरूले, सबै महिलाहरूले निरन्तरता दिएर यसलाई अगाडि बढाएर लानुपर्छ भन्ने मेरो एउटा ठुलो आशा छ। र यही बेसार जुन हामीले अहिले प्रशोधन गरिरहेछौँ, यसलाई हाम्रो बजारीकरणको लागि अब व्यवस्था भएको छैन। बजारको लागि पनि सबैले सहयोग गरेर यसलाई बजारसम्म लगिदिनुहुन्छ, बजारसम्म पुर्याइदिनुहुन्छ भन्ने ठुलो आशा छ। किनभने बेसारलाई कुनै चिजलाई उत्पादन गरेर मात्रै हुँदैन, त्यसको निकास पनि चाहिन्छ। त्यसैले गर्दाखेरि यसको हामीले निकास खोजिरहेका छौँ। यो निकासको लागि सबैले हामीलाई यसमा सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा मैले राखेको छु। र हरेक कुरालाई अब गर्दै जाँदाखेरि कुनै कुरा काम कर्तव्य गर्नुपर्दाखेरि हरेक ठाउँमा सारागारा अप्ठ्यारा हुन सक्छन्, तर ती अप्ठ्यारा सारागारालाई पनि झेल्दै अहिले हाम्रो यो सहकारी संस्थाले एकदम अघि पनि मैले भनिसकेँ, राम्रो काम गरिरहेको छ जस्तो मलाई लागिरहेछ र सम्पूर्ण साथीहरूले पनि राम्रै काम अहिलेसम्म गरिरहनु भएको छ। यो एउटा बेसार रोप्ने काम, बेसार फलाउने कामदेखि हामीले अन्य अन्य काम पनि धेरै यो सहकारीबाट गरेका छौँ। हामीले महिलाहरूको लागि शिविरहरू ल्याएका छौँ। दन्त शिविर ल्याइयो, महिलाहरूको लागि स्त्री रोगको लागि हरेक शिविरहरू पनि ल्याएर हामीले महिलाहरूको धेरै उद्धार गरेका छौँ। महिलाहरूलाई चाहिँ यहाँदेखि कति खर्च गरेर झापा झर्नु पर्थ्यो, झापा झरिसके पछाडि त्यहाँ पनि नभएर अन्य ठाउँमा जानु पर्थ्यो। तर हामीले राम्रो डाक्टरहरू ल्याएर यहाँ पनि हामीले एउटा शिविर 2 साल 3 साल हामीले शिविर पनि चलायौँ। आँखा शिविर पनि ल्याइयो, दन्त शिविर ल्याइयो, महिलाहरूको शिविर ल्याइयो, पाठेघर सम्बन्धी पनि हामीले शिविर ल्याएका थियौँ र केही महिलाहरूले एकदम त्यहाँबाट धेरै ठुलो राहत पाउनुभएको छ। महिलाहरूको सम्बन्धी हामीले यो संस्थाले आफ्नो बचतलाई मात्रै ख्याल नगरिकन राम्रो एकदम उदाहरणीय काम गरिरहेको छ अहिलेसम्म र यो उदाहरणीय काम भोलि पनि हुनेछ र फेरि पनि यो संस्था मार्फत हामी महिलाहरूलाई हुने सहयोग र महिलाहरूलाई गर्न सक्ने सहयोग यो संस्था मार्फत गरिनेछ। हामीले संस्था मार्फत सहयोग पनि गरिरहेका छौँ र हरेक कुरामा महिलाहरू एकदम जुन आफ्नो कुनै पनि काम गर्दाखेरि महिलाहरूलाई एकदम साह्रो गाह्रो हुन्छ, तर त्यसलाई पनि तोड्दै हरेक कुरामा अघि महिलाहरूलाई बढाउने प्रयास हामी संस्था मार्फत गरिरहेका छौँ। 26जना कृषकदेखि चाहिँ 76जना कृषकसम्म हामी पुगेका छौँ र अहिले हामी जुन 40-42 क्विन्टल बेसार यसपालि बिउ बाँड्न सफल भएका छौँ र यो 40-42 क्विन्टल बेसार बाँड्दाखेरि अब आउने उसमा चाहिँ लगभग हाम्रो 100 क्विन्टल बेसार उपलब्ध हुन्छ भन्ने हामीलाई आशा छ। र यो 100 क्विन्टल बेसार भइसकेपछि चाहिँ हामीलाई यसपालि बजारको ठुलो खाँचो छ। यो बजारको लागि चाहिँ बजारीकरणको लागि सबै सङ्घ संस्थादेखि लगेर मिडियाहरू सबै लागिदिनुहुन्छ भन्ने आशा छ। र यो हाम्रो बेसार प्रशोधन केन्द्रलाई चाहिँ हाम्रो नेपालदेखि देश विदेशसम्म पुर्याइदिन हुनको लागि हाम्रो मिडियाकर्मीहरूलाई पनि म आशा गर्छु र मिडियाकर्मीले पनि हाम्रो यो बेसार प्रशोधन केन्द्रलाई चाहिँ एकदम बृहत तरिकाले अगाडि बढाइदिनुहुन्छ भन्ने आशा गरेको छु। हवस् त, धन्यवाद, नमस्कार।